उहाँका सपना, उहाँका योगदानको सम्मान गर्ने हो भने हामी सबैले प्रतिबद्धता गरौँ भन्ने मेरो पनि आग्रह छ। संयोगले अब हिजो रातिका घटनाक्रमहरूले प्रमुख दलहरू नै मिलेर सरकार बनाउने भन्ने कुरा आएको छ। म त सरकार उसमा छैन, एउटा वैकल्पिक राजनीतिको अलगै ठाउँमा छु, त्यो अर्कै यात्रा हो, त्यो म यहाँ अहिले राख्न चाहन्न। तर त्यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने जुन विषय छ, यसलाई हामीले किन हल्का रूपमा लिएका छौँ, यो मैले चाहिँ अलिक बुझ्न सकिरहेको चाहिँ छैन। गिरिजाप्रसाद कोईराला बारे मैले उहाँ सुरुमा नै भने, उहाँसँग मेरा तीन चरणका सम्बन्ध हुन्। एउटा 34 सालदेखि 46 सालसम्मको सम्बन्ध, एउटा सामान्य असाध्यै आत्मीय भावनात्मक सम्बन्ध, 48देखि 58सम्मको अलि उहाँसँगको एउटा विरोधाभासपूर्ण सम्बन्ध, अलिकति आलोचनात्मक सम्बन्ध, र 58 पछि 66सम्मको चाहिँ फेरि सम्मानजनक एउटा सहकार्यको सम्बन्ध। त्यस अर्थमा उहाँको सायद 2066 चैतमा जुन उहाँको देहावसान हुनुभन्दा केही दिन अगाडि जो साथीहरूले पनि राख्नुभयो, प्रचण्डजी र म पनि उहाँलाई भेट्न गएका थियौँ। त्यति बेला नै उहाँसँगको अन्तिम भेट र अन्तिम शब्द म अहिले पनि सम्झन्छु। सायद म अब धेरै समय बाँच्दिनँ, त्यसैले अरू कुरा त मैले सबै बिर्सेँ। शान्ति प्रक्रियाका काम टुङ्ग्याउने जिम्मा तपाईँहरूको हातमा छ है।